नमस्ते नमस्ते। आज चाहिँ हामी चाहिँ यहाँ हाम्रो ओखरबारीमा छौँ। यहाँ चाहिँ हाम्रो लगभग 275, 275वटा चाहिँ सानो ओखर रोपेको छौँ। अनि आज चाहिँ हामी यहाँनिर हाम्रो अब विन्टर लागेपछि चाहिँ बिरुवाहरू चाहिँ सुषुप्त अवस्थामा जान्छ र त्यो समयमा चाहिँ हामीले चाहिँ आफ्नो बिरुवाहरूलाई सुरक्षा गर्नुको निम्ति हामीले चुनको लेप चाहिँ बिरुवाको डाँठमा लगाउनु पर्ने हुन्छ। त्यही गर्न गइरहेको छौँ। अनि यही मौका पारेर चाहिँ म तपाईँहरूलाई फेरि पनि बताउँछु कि यसरी हामीले चुनको लेप चाहिँ बिरुवामा लगाउँदा बिरुवालाई कसरी फाइदा हुन्छ। यसरी हामीले चाहिँ चुनको लेप लगाउँदा चाहिँ यस्तो हाम्रो यो बार्कहरूमा भएको सानोतिनो रोगहरू, घाउचोटहरू पनि यसले चाहिँ हिल गर्न मद्दत गर्छ। अनि अर्को कुरा, जाडो मौसममा अथवा धेरै घाम लाग्दाखेरि यो बार्कहरू, बोक्राहरू चाहिँ चर्किने हुन्छ होइन, त्यसलाई पनि यसले नियन्त्रण गर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यो चुनको लेप लगाउन धेरै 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 महत्त्वपूर्ण हुनसक्छ है त। अर्को सेकेन्ड पोइन्ट चाहिँ के हो भने यसले चाहिँ हाम्रो यो बिरुवामा चाहिँ यो यसको चिस्यानले गर्दा चाहिँ फङ्गल एक्टिभिटी चाहिँ एकदमै बढ्ने हुन्छ, ढुसीपनाहरू चाहिँ अत्यधिक बढेर जाने हुन्छ। अनि हाम्रो यो लाइम र कपरको प्रपर्टिजहरूले गर्दा चाहिँ ढुसीबाट आउने सम्पूर्ण रोगहरू, अधिकांश रोगहरू चाहिँ रोकथाम गर्छ। चुनको लेप लाउनुको एउटा मुख्य अर्को फाइदा हुने चाहिँ यसले चाहिँ किरा फट्याङ्ग्राहरू आदि इत्यादिबाट हुन सक्ने सबै रोगहरू चाहिँ रोकथाम गर्छ। किरा फट्याङ्ग्राहरू चाहिँ यो लाइमको प्रपर्टी, चुनाको प्रपर्टीले गर्दा चाहिँ यिनीहरू चाहिँ बिरुवामा टाँसिन अथवा घुम्न त्यति रुचाउँदैन। त्यही भएर यसले चाहिँ किरा फट्याङ्ग्रा आदि इत्यादिबाट जोगाउने हुँदा चुनको लेप चाहिँ हामीले लगाउन धेरै नै जरुरी हुन्छ जाडो महिनामा विशेष गरेर। अनि योहरू चाहिँ सबै त्यो फङ्गसहरू एक्टिभेट भइरहेको छ क्या यसमा। अनि हामीले यसरी लेप लगाउँदा चाहिँ यो फङ्गसहरू चाहिँ यसलाई चाहिँ डिएक्टिभेटै गर्छ क्या यसले। अनि त्यसले गर्दा चाहिँ यो हाम्रो यो बोक्राको स्वास्थ्य अवस्था चाहिँ एकदमै राम्रो हुन्छ। त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को अन्तिममा चाहिँ यसरी लेप लगाउँदाखेरि चाहिँ यिनीहरूलाई डोर्मेन्ट स्टेट भनेको लगभग पुस र माघ 2 महिनाहरू हुन्छ नर्मली चाहिँ होइन। पुस र माघ भनौँ न अति जाडो याममा चाहिँ यिनीहरू डोर्मेन्ट स्टेटमा गएको हुन्छ। तर अलिकति जमिनहरू तातो भएर चाहिँ यिनीहरू झुकेर चाहिँ जाडो महिनामा पालुवाहरू नि दिन सक्नु, कहिले कहिले त्यस्तो अवस्था आउन सक्छ। त्यस्तो अवस्थालाई पनि यसले रोकथाम गर्ने हुँदा चाहिँ यसरी चाहिँ लेप लगाउँदा धेरै फाइदा पुग्छ। यो लेपहरू चाहिँ साधारणतया पहिला चाहिँ अब यस्तो यो पसलमा हुन त यो हिजोआज एग्रिकल्चर सपहरूमा स्टिम पेस्ट भनेर किन्न पाइन्छ। यदि हामीसँग हाम्रो वरिपरि चाहिँ पसल छैन भने चाहिँ हामीले चुना र भएसम्म कपर सल्फेट होइन, नभए भने चुनाको लेप मात्रै लगाउँदा पनि त्यसले पनि लगभग त्यति काम गर्छ। कपर सल्फेटले चाहिँ यसको जुन चाहिँ अब यसको यो सम्पूर्ण यो फङ्गस होइन डिजिजहरूबाट सुरक्षा दिने के भन्छ यसको यो स्ट्रेन्थलाई चाहिँ अलिकति अपहोल्ड गर्छ है। यदि तपाईँसँग चुना र सल्फेट छ भने त्यो मिसाएर गोबर अथवा क्ले माटो मिसाएर पनि तपाईँले चाहिँ यस्तो लेप आफैले घरमा पनि बनाउन सक्नुहुन्छ। कृषि चुन। यसरी चुनको लेप हामीले लगाउँदा चाहिँ साधारणतया ब्रसले लगाए पनि हुन्छ होइन। किन म चाहिँ ब्रस किन युज गरिरहेको छुइनँ भन्दाखेरि मेरो बिरुवा अलिक सानै छ होइन, अनि त्यस कारण चाहिँ मैले चाहिँ एउटा सानो कपडामा चाहिँ यो चुनको घोल लगाउँदैछु। चुनको लेप चाहिँ एकदम प्रभावकारी र एकदमै सजिलो उपाय हो। यसले चाहिँ हामीलाई हाम्रो बोट बिरुवालाई जाडोको अति कठोर मौसमबाट चाहिँ जोगाउँछ र अर्को आउने सालमा चाहिँ उत्पादन अथवा यसको वृद्धिको क्षमतामा वृद्धि गर्छ। यो एकदमै सजिलो छ, तपाईँहरू पनि यसको भरपुर फाइदा उठाउनुहोला।
सक्यो बुढा।
बल्ल बल्ल यार लास्ट बिरुवामा लगाएँ। हामीले चाहिँ आज 2 दिन गरेर 275वटा मेरो ओखरको बिरुवाहरूमा चाहिँ लाइम पेस्ट लगाएर विन्टरको लागि सुरक्षित गरेँ। तपाईँहरू पनि आफ्नो बोट बिरुवालाई यसरी सुरक्षित गर्न नबिर्सिनु होला। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? राम्रो लागेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हस्, thank you, धेरै धेरै धन्यवाद। चेयर्स।